हामी यो कोकोनटको डालोमा चाहिँ यो ट्रीमा घुम्न लागिरहेछौँ।
We call that one is
एकदम रमाइलो छ।
No, yeah.
हामी चाहिँ यता यस्तोमा घुम्न लागिरहेछौँ।
I see.
ल हेर्नुहोस् है, यो चाहिँ
Well, if you wanna enjoy the basketball, you have to pay for 100,000 dong. So they go to another basketball. They will do it. Not this one.
Đầu xuống mới lọc đây là thành cái còn dừ ban sau về rồi.
Yeah. Yeah, I see. Okay, that's nice.
यहाँ जाने कि हेर्ने मात्रै हो?
And the depth of this river is around 5 to 7 meters. Yeah.
के अरे हाम्रो
ल है, हामी अब यसमा चढ्न लागिरहेछौँ। हामी चाहिँ दुईजना।
Now one by one. Yeah, sit down.
Okay,
Okay.
ल ए हामी त बोटमा चढ्यो है साथीहरू।
And we have your life jacket.
this one
टोपी आयो। ओके
Okay, enjoy. Let me take a picture of you.
ल, Wait wait.
Okay. On my count, 3, 2, and 1, and 1, and okay.
ल हामी यो भियतनामी टोपी लाएर लाग्यो है। अब यो बास्केटबल के अरे बोट भनौँ न होइन, basketball boat, Coconut boat होइन।
basketball boat, coconut boat.
यो चाहिँ के अरे विश्वमै अरू ठाउँमा छैन भनेर भन्छ होइन। यो हामी चाहिँ एकदम रमाइलो इन्जोय गरिरहेछौँ भियतनामको, खुब रमाइलो हुँदो रहेछ। ल उता बहिनी चाहिँ एक्लै परेछिन् उ त्यहाँनिर।
बहिनीको साथी बहिनी नै परेछ नि त।
ल है दर्शकवृन्द, यहाँ फोटो पनि खिचौँ।
बहिनी फोटो खिचिदिनु है।
ल यहाँ फोटो। हामी चाहिँ अहिले अब बोटमा घुम्न लागिरहेछौँ। यो चाहिँ गोलो गोलो कोकोनट जस्तो भएकोले कोकोनट बोट भन्दो रहेछ। यहाँनिर हेर्नुहोस् कस्तो लागिरहेछ।
अर्कै आज चाहिँ अर्कै फिलिङ्स भइरहेछ हौ। अब यो बोट, अब यो हेर्दाखेरि नै यो बुनेको बोट हो है, डालो जस्तो चयाबाट बनेको एक्स्ट्रा, त्यही माथि अब बोटमा बोट होइन, जस्ट फिलिङ्स अर्कै राम्रो भइरहेछ।
फिलिङ्स ह्याप्पी हो।
ह्याप्पी फिलिङ्स डिफ्रेन्ट अब होइन, राम्रो छ।
ल ल ल ल ठिक।
जस अब कोकोनटको घारीभित्र भनौँ न, अब यो वरिपरि सबै कोकोनट, वाटर कोकोनट रे, वाटर कोकोनट।
कोकोनट छ यहाँ होइन, वरिपरि सबै वाटर कोकोनट। ल है दर्शकवृन्द, यो भियतनाममा आउनुभयो भने चाहिँ यस्तो खालको बोटहरू लाउनु खेल्न पाउनुहुन्छ। यता हाम्रो बहिनी यता भियतनामी भएर बसिरहेछ हाम्रो बहिनी यहाँ। जस खुब रमाइलो हुने रहेछ हौ यहाँनिर भियतनाममा डुल्न, यस्तो मजाले डुल्न पाइने। यहाँ चाहिँ एकजना माझी दाई हुनुहुन्छ यहाँ हाम्रो अगाडि। ल हेर्नुहोस्, यो वरिपरि यस्तै चाहिँ रमाइलो गर्नेहरू मात्रै रहेछन् यहाँनिर हेर्नुहोस्। ल है, हामी इन्जोय गरिरहेछौँ भियतनाममा। हामी फर्स्ट डे यो दानाङको यो के अरे कोकोनट अथवा नरिवलको एरिया हो। यो चाहिँ पानी नरिवल अरे होइन। यो नरिवल चाहिँ बडो अचम्मको रहेछ हेर्नुहोस्। पानी नरिवलमा चाहिँ त्यसको भित्रपट्टि पानी हुँदैन अरे। जब बाहिर हुन्छ नि, अनि बाहिर हुन्छ, त्यो बाहिरकोमा चाहिँ पानी हुन्छ। ल हाम्रो माझी दाइले चाहिँ यहाँ बस्ने सिट राम्रो दिइरहेछ। यो चाहिँ पानी नरिवलको चाहिँ भित्र खालि त्यो खाने नरिवल ऊ मात्रै हुन्छ अरे क्या यसमा चाहिँ होइन। यो चाहिँ बडो विश्वमै एकदम दुर्लभ रूपले भएको ठाउँ अरे। यो वरिपरि यो जुन समुद्र वरिपरि घुम्नको लागि चाहिँ लगभग 45 मिनट लाग्छ भनेको छ हाम्रो टुर गाइडले। अब हेर्दै लैजाउँ कति लाग्दो रहेछ।
Oh happy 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 happy. ल भित्र जाने रहेछ
कहाँ हानेर हामी चाहिँ यो समुद्र माथि यो कोकोनटको डालो जस्तो माथि चाहिँ हामी अहिले तैरिरहेछौँ।
बोटमा।
यो लगभग यो तैरिनलाई चाहिँ 45 मिनट जस्तो लाग्छ भनेर चाहिँ टुर गाइडले भनेको छ। यो चाहिँ अलिकति बेग्लै खाले होइन, कस्तो लाग्यो?
बेग्लै खालको डिफ्रेन्ट एक्सपिरियन्स भनौँ न अब यहाँनिर।
यो अब
तर एकदम रमाइलो कि यहाँ वरिपरि सबैजना डालोमा आएर हुई इन्जोय गरिरहेछ होइन।
हाय हाय र हुई हुई गरिरहेको छ होइन। अनि
अब अफकोर्स हामीले पनि एकदम रमाइलो लागिरहेछ।
अब अर्को कुरो चाहिँ यो टोपी रमाइलो रहेछ। यो भियतनामको सबैभन्दा फेमस टोपी हो होइन। हामीले यो लाउन साथ चाहिँ भियतनामी भन्ने एउटा फिलिङ्स आउँदो रहेछ होइन। अनि त्यो भएकोले हामीलाई चाहिँ खुब रमाइलो लागेको छ। र आज हामी हङकङबाट पहिलो दिन दानाङमा उत्रेर यो दानाङमा चाहिँ खुब रमाइलो इन्जोय गरिरहेछौँ। जोस यहाँको खुसी अथवा यहाँको रहनसहन भन्ने नै एकदम यस्तो रहेछ कि अब यो चाहिँ कोकोनटको भित्रभित्र लाँदो रहेछ। हेर्नुहोस् ए यसरी ए यहाँ अर्को ग्रुपहरू यता आइरहेको छ।
भित्र गयो, भित्र यता।
यता हाम्रो बहिनी, हामीसँगै आउनुभएको बहिनी।
Hello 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 hello.
Hello hello, Hi हा मिङ्गो। यो चाहिँ पानीको नरिवल भन्छ, पानीभित्र मात्रै हुने, पानीमा हुने नरिवल हो यो। यहाँ चाहिँ हामी त्यहाँको भित्रभित्र गइरहेको छौँ। ल हेर्नुहोस् यहाँ यता अगाडि यसरी खुब रमाइलो भइरहेछ। हेर्नुहोस् हेर्नुहोस्, हामी चाहिँ यहाँ फोटो भिडियो विभिन्न रूपले हिँड्दै भियतनाममा रमाइलो गरिरहेको छौँ। जीवनमा सबैभन्दा ठुलो कुरो भनेको नै रमाइलो हो, रम्न सक्नु हो। हामीले विभिन्न ठाउँमा गएर जीवनलाई रमाइलो क्षण बिताउन सक्नु नै जीवनको सबैभन्दा ठुलो कुरो हो। हुन त अब जान नसके पनि रमाउन त सकिन्छ, तर पनि यदि सक्दो तपाईँले सक्नुहुन्छ भने विभिन्न देश गएर त्यहाँको रहनसहन, त्यहाँको परिस्थिति सबै बुझेर चाहिँ रमाउनु अत्याधिक ठुलो कुरो हो। हामीले त्यही ठुलो सम्झेर नै हामी चाहिँ भियतनाममा आज रमाइलो गर्न आइपुगेका छौँ। हामी लगभग यहाँ 6 दिने टुर हो, 5 नाइट 6 डे भनेको छ। हामी आज मङ्गलबार, हामी चाहिँ आइतबार फिर्नेछौँ। जोस यहाँ यस्तो रमाइलो हुँदो रहेछ कि ल हेर्नुहोस् है, म यहाँ अगाडि आउँछु। ए गीत गाइरहेका छन्, यहाँ गीत गाई गाई पैसा कमाइरहेछ। बहिनी कस्तो लागिरहेछ
डर लागेको छैन नि बहिनी?
गीत गाउनेहरू होइन?
डर लाग्यो भन्दै थियो
जोस अब भियतनामीहरू गीत गाउँदै गाउँदै पैसा कमाउने रहेछ होइन। खुब रमाइलो भयो ल है बहिनी।
बहिनी। यहाँदेखि भिडियो गरिदिनु त एकचोटि, यहाँदेखि होइन, यहाँदेखि गर्दा हुन्छ, हुँदैन?
कहाँ होस् होस् नगर न, पारी छ क्या, पारी छ हुँदैन नगर। हामी चाहिँ पक्का भियतनामिज बुढाबुढी भएर बसिरहेको। भियतनामी सिउचे चाहिँ यहाँ अगाडि छ है। अब खुब रमाइलो भइरहेको अवस्था हो, हेर्नुहोस् ल है।
अरूभन्दा नि मलाई यो
यो टुरिज्म, भियतनामको टुरिज्म मध्ये यो एक, यो दानाङको सबैभन्दा प्रमुख आकर्षक हो यो होइन। यो चाहिँ अब पानीभित्रभित्र यो छेउछेउमा चाहिँ पानी नरिवल भनौँ न, पानीमा मात्रै हुने नरिवल रहेछ यो। कस्तो रमाइलो भने ल हेर्नुहोस् है। अब यो वारपार घुम्नको लागि चाहिँ अघि मैले भनिसकेँ 45 मिनट लाग्छ अरे होइन। कस्तो रमाइलो ल हेर्नुहोस्। म यहाँ फोटो पनि खिच्दैछु।
भिडियो पनि खिच्दैछु हेर्नुहोस्। यस्तो रमाइलो त लगभग हामीले अरू ठाउँ देख्न पाइएको थिएन। यहाँ पर झन् धेरै मान्छेहरू ल हेर्नु, यहाँ फोटो अघि खिचेकोहरू यहाँ आउन सक्छ। यहाँ चाहिँ बोटमै व्यवसाय पनि भइरहेको छ। ल हेर्नुहोस्, आज खुब मस्ती भइरहेछ है बहिनी। ए यता यहाँ धेरै कोरियन भिजिटर्सहरू हुँदो रहेछ यहाँनिर। ओ त्यहाँ त डान्स गर्ने पनि रहेछ। ल है, यो कोकोनट बलमा तैरिनुको सँगसँगै यहाँ चाहिँ एकदम रमाइलो खेल देखाइने रहेछ। यो बलमा चाहिँ फनी घुमिरहेको तपाईँले देखिरहनु भएको छ नि। यहाँको सबैभन्दा आकर्षक खेल चाहिँ यही रहेछ। यही वरिपरि चाहिँ कोरियन गीतहरू गाएर टिप्सहरू धेरै बटुल्ने गर्दा रहेछन्। हामीले यही देख्यौँ। यहाँ चाहिँ यो पानीमाथि विभिन्न गीत गाएर मान्छेलाई रमाइलो गराइँदो रहेछ। किन भन्दाखेरि मान्छेलाई घुम्न मात्र नभएर त्यहाँ इन्जोय गराउनु पनि तिनीहरूको एउटा दायित्व जस्तो नै भनौँ न। यो बलमा चाहिँ फनी घुमेर मान्छेलाई खेल देखाएर चाहिँ खुसी गराएर चाहिँ आफ्नो टिप्सहरू लिने गरेको यहाँ देखियो। र कोरियनहरूले पनि खुसी भई भई उनीहरूले चाहिँ टिप्स दिने गर्दो रहेछन्। यहाँ चाहिँ एउटा प्रमुख रूपमा यो ठाउँमा आएपछि रमाउने र हेर्ने ठाउँ भनेकै यही हो। हामीले त्यही देख्यौँ। यो मान्छे जो अहिले यो दाबा फनफनी घुमाएर देख्यो नि, अब यसले चाहिँ मजाले अब घुमेर देखाउँछ। हेर्नुहोस्, ल ल हेर्नुहोस् है, यो चाहिँ भियतनामको दानाङमा चाहिँ यो खेल देख्न सकिन्छ। यदि तपाईँहरू यो ठाउँमा घुम्न आउनुभयो भने यो कोकोनट बल अथवा डुङ्गामा चढेर यो खेल चाहिँ हेर्न सक्नुहुनेछ। हामीले पनि यो ठाउँमा आएर यो खेल हेर्ने अवसर पायौँ र भियतनाममै यो ठाउँमा मात्र यो कोकोनट बल चाहिँ चढ्न पाइन्छ। यो चाहिँ एक प्रकारले के भन्ने हो भने नरिवलको दानाको जुन एउटा बटुको जस्तो हुन्छ त्यस आकारमा चाहिँ डुङ्गा बनाइएको हुन्छ र यो एकदम पृथक ढङ्गले बनाइएको हुनाले चाहिँ यो ठाउँमा विश्वव्यापी अथवा विश्वभरका मान्छेहरू भियतनाममा घुम्न आउँदा यो ठाउँमा चाहिँ जसरी पनि पुगेर इन्जोय गर्ने गर्छन् र त्यसमा हामी पनि यो ठाउँमा घुम्न आएका छौँ। एकदम रमाइलो लागिरहेको छ। यो एउटा खुसीको सीमा नै रहेन, किन भन्दाखेरि हामीले बेग्लै दृश्य, हामीले योभन्दा अगाडि यस्तो हामीले दृश्य कुनै देखेका थिएनौँ। यो ठाउँमा आएर यस्तो दृश्य देखेर ल हेर्नुहोस् है, यहाँनिर टिप्स लिइरहेको अवस्था छ। यहाँ अगाडिकोले पनि दियो टिप्स। यसरी मान्छेलाई खुसी गरेर पनि चाहिँ पुरस्कार लिने गरेको यहाँ पाइयो। खास गरेर यहाँ चाहिँ यो कोरियन गीतहरू बढी बजाइने र सबै हामी यस्तोमा रमाइरहेका छौँ। तपाईँहरू भियतनाम आउनुभयो भने यस्तो रमाइलो खेल देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् अगाडि पछाडि हामी चाहिँ यसपटक भियतनामको हाम्रो यो गोल्डन भिजिट भनौँ न होइन, अब हामी गोल्डन भिजिट गरिरहेछौँ।
हजुर हजुर,
जहाँसम्म लाग्छ हामी
एउटा सपना साकार भयो भनौँ न। एउटा भियतनाम घुम्ने चाहिँ एकदम ठुलो सपना थियो होइन, आज चाहिँ पुरा भयो। रमाइलो भएर चाहिँ एकदमै सोचेको जस्तै राम्रो रहेछ।
हजुर, हामीले होचिमिन भनेर चाहिँ पहिला पढेको मात्रै थियो। अब त्यो होचिमिन सिटी पनि हामी पुग्नेछौँ र यो होचिमिनले नै आर्जेको ठाउँ हो यो भियतनाम होइन। त्यो भएकोले यहाँ चाहिँ हामी यो ठाउँमा एउटा डुल्ने घुम्ने हाम्रो जुन सपना थियो त्यो हामीले साकार गर्न पायौँ। यो अत्याधिक खुसी हो। र यहाँनिर धेरैवटा यो समुद्रमा चाहिँ खेलहरू देखाइँदो रहेछ।
एउटा डालोमा फनी घुमेर होइन मान्छे नलड्ने क्या, खतरा डान्स होइन।
खतरा डान्स।
तर यहाँ अब बढी चाहिँ कोरियन आउने रहेछन् होइन, कोरियनहरूले टिप्स पनि दिँदो रहेछन् होइन।
कोरियनको सङ्ख्या धेरै देखियो।
अनि हाम्रो पनि कोरियन जस्तै अनुहार भएकोले यहाँ अन्यास्यो भन्ने पनि पाइयो होइन। ल यस्तै छ हाम्रो यो अहिले घुमाइ। यो रमाइलो दृश्यले हामीलाई एकदमै मजाले तानिरहेको छ। किन भन्दाखेरि तपाईँलाई अघि पनि भनिसके, यस्तो रमाइलो दृश्य हामीले योभन्दा अगाडि देख्न पाएका थिएनौँ। पहिलो पटक यस्तो चटक जस्तो भनौँ न दृश्य देख्न पाउँदाखेरि हामी नरमाउने त कुरै भएन। सायद यस्तै रमाइलो हुन्छ नै भनेर नै मान्छेहरू विश्वभरिका यो ठाउँमा घुम्न आउने रहेछन्। यहाँ यो अगाडि देखिरहनु भएको छ नि, हामीसँगै आउने बहिनीको चाहिँ त्यो बोट हाँक्नेले मजाले फनफनी घुमाएर बहिनीलाई इन्जोय गराइरहेको छ। हामीले चढ्नेको चाहिँ त्यसरी घुमाइरहेको छैन, किन भन्दा हामी दुईजना बसेको हुनाले त्यसो गर्नाले अलिक अप्ठ्यारो पनि होला। बहिनीलाई चाहिँ खुब रमाइलो इन्जोय गराइरहेछ। यसरी नै यो ठाउँमा इन्जोय चाहिँ लिन पाइन्छ। यो चाहिँ भियतनामको तेस्रो सिटी दानाङमा यस्तो प्रकारको खेल चाहिँ प्रस्तुत गरिँदो रहेछ। र बहिनीलाई पनि हामीले सोध्यौँ कस्तो भयो भनेर, बहिनीले चाहिँ एकदमै रमाइलो राम्रो भयो भनेर भन्नुभयो। किनभने योभन्दा अगाडि चाहिँ निकै डराइराख्नु भएको थियो। तर यो जुन बोट हाँक्ने भियतनामी दिदीले चाहिँ फनी घुमाउँदा चाहिँ एकदमै रमाइन्, यो खुसी नै खुसीको कुरा हो। र यसरी यो ठाउँमा रमाउन पाइन्छ र नै मान्छेहरू आज यस्तो ठाउँमा रम्नु पाउँदाखेरि यति खुसी लागेछ होइन।
दुईजनाले घुमाउँदो रहेछ हौ, घुमाउँदै आनन्दमा खोज्दै
जस प्राय यहाँ बोट गर्ने सबैले यो घुमाउनु चाहिँ जान्दो रहेछन्। ल खुसी लागिरहेछ। पक्का विभिन्न ठाउँमा चाहिँ के अरे स्पिकरहरू, लाउड स्पिकरहरू राखेर चाहिँ होइन डिस्को जस्तै गराउँदो रहेछ।
डिस्को जस्तै ओ नाचिरहेको छ।
मान्छेहरू नाचिरहेको अवस्था छ। यहाँ अगाडि दृश्यमा तपाईँहरू देखिरहनु भएको छ, यहाँ चाहिँ एउटा स्टेज जस्तै बनाएर कोरियन गीतहरू गाएर चाहिँ कोरियन पर्यटकहरूलाई अत्यन्तै मनमोहित गराइने रहेछ। र आफ्नै देशको गीत गाएको देखेर तिनीहरूले खुसी भएर चाहिँ धेरै धेरै टिप्स पनि दिँदा रहेछन्। यो अगाडि रमिरहेको, उफ्रिरहेको, नाचिरहेको देख्नुहुन्छ नि, यिनी चाहिँ भियतनामी गायकहरू नै हो। र उनीहरूले चाहिँ नि लाउड स्पिकर राखेर गीत गाएर चाहिँ त्यहाँ भए आएका कोरियन चाहिँ पर्यटकहरूलाई आनन्दित गराएर चाहिँ टिप्स लिने गर्दछ रहेछन्। र यो मैले भियतनाममा आएर पनि थाहा पाएँ। पहिला चिनमा जाँदा पनि चिनमा पनि धेरैभन्दा धेरै कोरियनहरू चाहिँ त्यसरी डुल्न जाँदो रहेछन् र उनीहरूलाई चाहिँ नि विभिन्न ठाउँमा उनीहरूकै देशको अक्षरहरू लेखेर डाइरेक्सनहरू पनि दिएको देखियो। र भियतनाममा पनि त्यस्तै डाइरेक्सनहरू दिएको विभिन्न ठाउँमा कोरियन भाषामै चाहिँ नि लेखेको चाहिँ नि गाडीमा आउँदाखेरि मैले देखेको थिएँ। अब यहाँ प्रत्यक्ष रूपले अझ उनीहरूकै देशको चाहिँ नि गाङ्नाम स्टाइल भन्ने गीतहरू गाएर चाहिँ नि उनीहरूले रमाइलो गराइरहेको मैले पाएँ। यो अत्याधिक तिनीहरूको लागि खुसीको कुरो हो भने किन यसरी गराइँदो रहेछ भने हरेक समय चाहिँ नि कोरियनहरू अहिले यो ठाउँमा डुल्न आउँदो रहेछन् र एसियाकै एकदम विकसशील देशको रूपमा अहिले दक्षिण कोरिया अगाडि बढेकोले त्यहाँका मान्छेहरू चाहिँ पैसा धेरै, आम्दानी धेरै भएको कारणले विभिन्न देशमा चाहिँ नि टुरमा जाने गर्दरहेछन्। र त्यसरी नै भियतनाममा पनि अत्याधिक धेरै मात्रामा कोरियन यात्रुहरू आउने गरेको पाइयो। यो एकदमै खुसीको कुरा हो। र यहाँ त नेपालीहरू एकदमै धेरै कम मात्र जाँदो रहेछौँ। हामी चाहिँ हङकङदेखि यो ठाउँमा 6 दिने टुरको लागि आएका हौँ र यो ठाउँमा आइपुग्दाखेरि यस्तो दृश्य देखियो। यो चाहिँ अत्याधिक राम्रो अथवा रमाइलो कुरो हो, मलाई चाहिँ त्यस्तो लाग्यो। खास गरेर आफ्नै देशको गीत गाएर सुनाउँदाखेरि कसलाई खुसी हुँदैन। यो चाहिँ भियतनामीले यो माछा मार्दाखेरि जाल हान्ने कसरी भनेर चाहिँ उनीहरूले ट्रेडिसनल तरिकाले चाहिँ आफ्नो तरिकाहरू सिकाउँदो रहेछ। यहाँनिर अलि अगाडि चाहिँ उसले हानेको पनि देखायो र हान्न सिक्नेलाई चाहिँ इन्जोयको लागि हान्न पनि सिकाउने रहेछ। के हो, जाल हान्नु सिक्ने हो?
जाल हान्नु अलिक डर लाग्छ हौ, नसिक्ने, झ्याम्मै फस्यो भने सेफ्टी त छ, तर अब होइन।
तर पनि पानीमा भिजिन्छ होइन। यता चाहिँ बुढी आमैसँग रमाइलो गरिरहेछन्। यो सबै यहाँ चाहिँ यस्तो समुद्रमाथि यो रमाउने ठाउँ एकदम राम्रो बनाएको रहेछ।
समुद्र डुल्ने रहेछ है,
समुद्रमा डुल्ने यो मलाई लाग्छ नेचुरल हो कि जस्तो लाग्यो मलाई होइन।
नेचुरलै हो, नेचुरलै हो,
नेचुरल पनि हुनसक्छ होइन, मलाई लाग्छ होइन।
नेचुरलै हो। अब यो समुद्रको बिचमा त रोप्ने कुरा भएन, साइड साइडमा पुरा कोकोनट छ होइन।
यस्तो रमाइलो ठाउँ त त्यो आफै आएको हो कि या के हो त्यो चाहिँ अब सोध्नै पर्छ। ल है दर्शकवृन्द, भियतनामको रमाइलो भन्ने नै यस्तो हो। अब तपाईँहरू पनि यो हाम्रो इन्जोय देखेर यो ठाउँ डुल्न आउनुहुनेछ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि हङकङबाट प्याकेज टुरमा आउँदाखेरि धेरै राम्रो हुन्छ। यसपटक चाहिँ हामी मिग अल्फाको मिडिया पार्टनरको रूपमा टङ्क सुब्बा चाहिँ युट्युब च्यानल यहाँहरूको समक्ष प्रस्तुत भएको छ र हामीले चाहिँ यो भियतनामबाट तपाईँहरूलाई चाहिँ एउटा मिडिया पार्टनरको रूपमा घोषणा गर्न चाहन्छु। र बिहानै उहाँले एयरपोर्टसम्म आएर चाहिँ हामीलाई भियतनामको लागि बिदाई गर्नुभएको थियो। इन्दर पुन मिग अल्फाको चाहिँ प्रोप्राइटर हुनुहुन्छ। हामीलाई चाहिँ स्पेसल रूपमा चाहिँ यो भियतनामको लागि एकदमै राम्रो राम्रो भिडियोहरू खिचेर हाल्नको लागि पनि अनुरोध गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किन भन्दाखेरि मिग अल्फासँग एउटा मिडिया पार्टनरको रूपमा काम गर्न पाउँदा पनि धेरै खुसी लागेको छ। हुन त योभन्दा अगाडि चाइनाको झाङजाजियामा पनि हामीले मिडिया पार्टनरको रूपमा काम गरेको थियौँ अनि डिटेल फोटो भिडियो पनि हामीले प्रस्तुत गरेका थियौँ र ठिक छ नि होइन। हामी एउटा मिडिया पार्टनरको रूपमा पनि काम गरिरहेछौँ, इन्जोय पनि गरिरहेछौँ होइन।
एकदमै।
तपाईँहरू यदि मिग अल्फालाई ट्रस्ट गर्नुभयो भने एकदम विश्वासका साथ विश्वको विभिन्न देशहरूमा चाहिँ नि ट्राभल गराइरहनु भएको छ। र हामी चाहिँ सन् 2000 लगभग 18देखि नै बालीबाट हामीले मिग अल्फा प्रयोग गर्दै आएको छौँ। र तपाईँहरूले आउँदो दिनमा यदि यो भिडियो हेरिरहनु भएको छ भने मिग अल्फामा चाहिँ तपाईँहरू आबद्ध हुनुहोस्। त्यहाँबाट चाहिँ धेरै विश्वभरिको विभिन्न देशहरूमा चाहिँ घुम्नको लागि सुलभ, सस्तोमा, भरपर्दो र विश्वसनीय काम गरिरहनु भएको छ। र हामीले त्यही उहाँको विश्वसनीयता देखेर र सस्तो र भरपर्दो देखेर नै हामीले चाहिँ त्यहाँबाट टुर गरिरहेको छौँ। र यसपटक चाहिँ हामीले मिडिया पार्टनरको समेत चाहिँ एउटा सहभागिता जनाएर चाहिँ हामीले भियतनामको यो अहिले हामी के भन्ने समुद्रमाथिको यात्रा गरिरहेछौँ।
कोकोनट बोटिङ।
दर्शकवृन्द, यो कोकोनट बोटिङ गरिरहेको छौँ।